यो नेपाल टेलिकमको टावर बनाउन जाँदा यस्तरी चाहिँ हिलोमा चाहिँ बाइकै नचढ्ने अवस्था थियो, किनभने यो चाहिँ पुरा पानी आएर धेरै दिनको बन्द, टावर बन्द भएपछि यसरी चाहिँ उ भएको छ। यसरी चाहिँ बाटोहरू यस्तो ढुङ्गा ढाङ्गी। यस्तो अवस्था छ बाटाको, यस्तो छ ल।
के गर्ने, टेलिकम टावरले धेरै दुःख दिइरहेछ। अब यसमा अलि छाडापन जस्तो भयो र यहाँ त्यहाँ वनमा जाने गाई ग्वाला, भेडी ग्वाला, भैँसी ग्वाला जोसुकै होस्, अब सबै दाजुभाइहरूले अब यसले टेलिकम टावरले धेरै सेवा सुविधा दिएको छ। फोन गर्न पाएको छ, सुख दुःखमा इष्टमित्रमा फोनबाटै भेटघाट गर्न पाइरहेको छ भने त्यो सोच्दैनन्। जाने भए छाडा काहीँ सुई झल्लाइदिने, के ज्याक तानिदिने, तार तानिदिने गर्न धेरै बिग्रियो।
के छ, चार्जर पनि लाउने भन्ने, चार्जर पनि लागेको छ भन्ने चाहिँ सिस्टम छ र भर्याङ लाएर पनि चाहिँ उ गरेको छ भन्ने छ, के छ?
अहिले मैले यहाँभन्दा अगाडि त खासै अब त्यो भरम जस्तो लाग्थ्यो। अहिले स्वयं म आफै जाँदाखेरि अब भर्याङ लाएर भर्याङबाट भित्र चढेर अनि चार्जर लाउने अनि त्यो ज्याक हुन्छ भित्र बटन स्विच अन अफ गर्ने जस्तो मैले मेरै आँखाले देखेँ।
ए।
अनि त्यो कति दुई दिन
यो बाटोको अवस्था के छ अहिले चाहिँ? बिहान पनि चाहिँ तपाईँले चाहिँ आधा बाटोमा चाहिँ बाइक राख्नुभएको छ, बाइक नचढेर। अहिले पनि चाहिँ बाइकमा पनि चाहिँ लत्यालुत्ती गरेर चाहिँ चलाइराख्नु भएको छ, के छ?
अब के गर्ने, यस्तो त रित्तै अँड्या पसिना आउँदैन थियो भने पनि बाइकमै अहिले उता पनि पसिना आइरहेछन्, पसिना नालाको छुट्टी लोड्ने हो कि चोटपटक लाग्ने हो कि धेरै डर छ, चिन्ता छ। आफ्नो ज्यान बचाउने हो कि अब बाइक सुरक्षित गर्ने कि। बाटो हिलो छ, पान्दा हा भनेको छैन अद्द सिलिलिलिलिली गर्द हिलाले लेताले, अब के गर्ने, जोखिम छ सर।
ल हवस्, धन्यवाद।